दशरथ नारायण धन नमान तिमीले धन्दा नमान। जेठी भन्दा माइली प्यारी माइली भन्दा धन्दा नमान स्वामी भन्दा कठैबाट मेरी प्यारी रानी तिमीले लाउनु गुण लायो आज। रानी माइली रानी प्यारीका मुखमा हेरेर राजा दशरथ हाँसे मुसुक
त्यो बेलामा हाँसे मुसुक।
अब झन्झन झन्झन भोलि भएपछि माइली रानीका वचनले फेर रामलाई राज्य अनि अवसर जब भयो सारा राज्यभरि अब रामलाई राज्य दिन पर्यो। हे मेरा गुरु वशिष्ठ, अब म मर्ने बेला भयो, मेरा छोरो जगतपति रामचन्द्रलाई राजा बनाउनु पर्यो।
नबसी सुई सुई नाच तिनजना। मार्न हानी घुमाउन।
हे गुरु वशिष्ठ, हजुर नारायण, हुन्छ कि हुँदैन?
भन भन हुन सके हुँदैन।
आफू बुढो भएपछि छोरालाई उत्तराधिकारी भनेको छोरो उसलाई राज्य दिन ठिक हो। राजा दशरथ महाराज नारायण के खानुभयो नि? ए ल त जिउन त।
ब्रेक टाइम।
राजा दशरथ नारायण धन नमान तिमीले धन्दा नमान। कठैबाट जेठी भन्दा माइली प्यारी माइली भन्दा धनकान्छी प्यारी राजा दशरथका भन्दा नमान स्वामी भन्दा कठैबाट मेरी प्यारी रानी तिमीले लाउनु गुण लायो आज।
मार नाम त यिनीहरूलाई।
रानी माइली रानी प्यारीका मुखमा हेरेर राजा दशरथ हाँसे मुसुक
त्यो बेलामा हाँसे मुसुक।
झन्झन झन्झन भोलि भएपछि माइली रानीका वचनले रोटो खायो। फेर रामलाई राज्य भन्ने अवसर जब भयो सारा राज्यभरि अब रामलाई राज्य दिन पर्यो। हे मेरा गुरु वशिष्ठ, अब म मर्ने बेला भयो, काले पर्यो, मेरा छोरो जगतपति रामचन्द्रलाई राजा बनाउनु पर्यो।
नबसी सुई सुई नाच न तिनजना मार्न हानी घुमाउ न।
हे गुरु वशिष्ठ नारायण, हुन्छ कि हुँदैन?
भन भन हुन सके हुँदैन।
संसारको धर्म पनि यही हो। किन आफू बुढो भएपछि छोरालाई उत्तराधिकारी भनेको छोरो उसलाई राज्य दिन ठिक हो। राजा दशरथ महाराज नारायण हुन्छ कि कुल गुरु कश्यप दिदीलाई के माग्नको इच्छाले आउनुभयो भन भन्दा, ओ प्रभु वैकुण्ठवासी भगवान विष्णु, हजुर जस्तै छोरो पाउनको इच्छा छ मलाई, हजुर जस्तै छोरो प्रदान गरिदिनुहोस् भन्नुको इच्छाले आजसम्म हामीले महाकष्टले तपस्या गरेको। यस्ता कुरा सुनेपछि वैकुण्ठवासी भगवान विष्णु भन्नुहुन्छ, हे कश्यप दिदी नारायण, धन्ना नमान। भगवान हेर कश्यप दिदीलाई हर्षले सक्यो। वैकुण्ठवासी भगवान अन्तर्ध्यान हुनुलाई बाँकी अलिकता मात्रै बेर थियो। पछि अर्को जन्ममा तिनी राजा दशरथ र कौशल्या भई पुरुष भई जन्म लिएला हो। म पनि तिम्रै उदरमा बासलिकन अयोध्याका दरबारमा राम अवतार लिएर हे गर्ने, कोही यज्ञमा हवन गर्ने, कोही मार्चना तर्पण गर्ने। ब्राह्मणको कर्म यस्तै हुँदो रहेछ। वैदिक मन्त्रहरू जप्ने, वेद ऋषिहरू वेद पाठ गर्ने, यो हुँदा हुँदै भगवान राजा दशरथलाई छोरा प्रदान गर्न भनिकन भगवान सूर्य नारायणले पायस थाली लिएर राजा दशरथका सामुमा नारायण दर्शन दिनुभयो।